आदरणीय दर्शकहरू, तपाईँहरूलाई यो पुल मुनिको आज म दृश्य देखाउँछु। यहाँ पनि करोडौँको क्षति भएको छ। यो पारिपट्टि तपाईँले जेल हो भने यतापट्टि चाहिँ तपाईँले धेरै कुराहरू देख्न सक्नुहुन्छ। यो मेडिसिटीसम्म तपाईँलाई उता देखाएको थिएँ, आज चाहिँ यो पार्ट तपाईँलाई देखाउन चाहन्छु। एकदमै हिलो छ, हेर्नुहोस् यो रुखरुखसम्म माथिसम्म आएको रहेछ। यो साउन्ड सिस्टम पनि बगाएर ल्याएको रहेछ अन्त पुरै। अब यो भनी साध्यै छैन, यो रुख चाहिँ लगेको छैन, हेर्न सक्नुहुन्छ। खोलो ठुलो छ, अहिले पनि पानी परिरहेको छ, भर्खरै पानी रोकिएको अवस्था छ। यस्तो छ भने यहाँ छ टिनहरू पुरै बगाएर यहाँसम्म यो प्रकारले ल्याएको छन्। यहाँ पनि ठुलो क्षति भएको छ, डोजर लगायतका सामग्रीहरू पुरै। यो अफिस रहेछ, यो अफिस पनि हेर्न सक्नुहुन्छ क्षति भएको छ। यहाँ जान चाहिँ गाह्रो होला, यहाँ भत्काएको छ, यसले हेर्न सक्नुहुन्छ। ए हेर्नु त यहाँसम्म यो गेटसम्म आएको रहेछ पुरै। हेर्न सक्नुहुन्छ हजुरले। यो आज बिहिबार हो, शनिबार आएको यो ठुलो बाढीले ठुलो क्षति, भित्र पनि ठुलो क्षति गरेको देखिन्छ। हजुरले हेर्न सक्नुहुन्छ। यो पङ्खासम्म आयो क्या हो, यहाँ बाहिर यसो भइहाल्यो। हेर्नुहोस् त, मुढाहरू लगाएको बगाएको रहेछ। यहाँ तपाईँको यो बेड डस्ना पनि बगाएर ल्याएको छ। अब यहाँ चाहिँ हेर्नुहोस्, क्षतिको कुरै छोडौँ है। यो डोजरलाई पनि बगाउँदै ल्याएको, यहीँ तुरेको थाहा भएन, यस्तो अवस्था छ। यहाँबाट झन् पानी पसेको देखिन्छ। यहाँबाट उता पनि रहेछ, के के रहेछ है कारखानाहरू जस्तो। जेलभित्र, जेलको साइडमा, जेल चाहिँ भित्र छ अलिक, यो पसलभित्र। ल यस्तो यहाँ त यहाँ पनि रुख, माथि रुख, यस्तो अवस्था छ। यो त तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ पनि दयनीय अवस्था छ। पानी यति यति आएको रहेछ यहाँ पनि, हजुरले हेर्न सक्नुहुन्छ। डोजर अहिले त्यति क्षति गरेको देखिन्न है। यो पनि यहाँ पनि क्षति गरेको छ यो, यसलाई यो के हो होइन, यहाँभित्र पनि पसेको छ। यो पुरै सामानमा जलमग्न बनाइदिएको अवस्था छ। यी करोड करोड पर्ने यी के के सामग्री हुन् यी सबै अहिले हेर्नुहोस् त बगाएको अवस्था छ। यहाँभित्र पनि त्यस्तै बेहाल छ। हेर्न सक्नुहुन्छ, पुरै पल्टाएको छ के के सामानहरू सबै कुरा, धेरै कुरा चाहिँ पल्टाएको देखिन्छ। अन्त यस्तो ठुलो यहाँ पनि एउटा भमरी जस्तो गाडीहरू हेर्न सक्नुहुन्छ। पुरै क्षति, अरबौँको क्षति गरेछ हौ यहाँ त। ल यहाँ पनि ल हेर्न सक्नुहुन्छ, माथिसम्म पुगेको थियो पानी, यो यसरी पल्टाएको अवस्था छ। टायरहरू योहरू यहाँ पनि, यो दाजु यहीँ बस्नुहुन्छ क्या हो, हेर्न सक्नुहुन्छ। पुरै पल्टकै पल्टा छ हेर्नु त। कुर्सीहरू काम नलाग्ने छन्, सामग्री केही काम लाग्दैन, हेर्न सक्नुहुन्छ। यस्तो बेहाल चाहिँ। यहाँ उतापट्टि तपाईँको डोजरको आवाज सुन्नुहुन्छ। यहाँ पनि यो मेडिसिटीमा पनि डोजरले सफा गर्दैछ। पुरै यहाँ पानी नै पानी भएर यी सबै सामग्री खेर गएको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। यहाँ रोक्ने प्रयास गरिएको रहेछ तर सकिएन। कुर्सीको बेहाल छ। यी गाडी बल्ल बल्ल हिलोबाट निकालेको देखिन्छ। यति यति गाडीको रहेछ माथि माथि आउने यहाँसम्म।
यो बल्ल बल्ल निकालेछ। यसलाई बनाउन पनि धेरै लाग्छ होला। यी अब यहाँ हेर्नुहोस् त, अब यो गाडीलाई हेर्नुहोस्, अर्को गाडी पनि यहाँ त्यस्तै हालत छ। अब यहाँ को को बस्नुहुन्थ्यो त्यो पनि सबै बिग्रिसकेको अवस्था देखिन्छ। यी मोबिल काम नलाग्ने भएर सडकमा लत्तापत्ता छ। यी यो राम्रो राम्रो डोजर रहेछ, यी डोजरहरू के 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 है, खन्नी छन्नी यी सबै चाहिँ तपाईँको बेहाल हुन्छ। यहाँसम्म आएर यसरी चाहिँ फोहोर आएर, हिलो आएर, पानी आएर, बाढी आएर यसलाई पनि क्षतिग्रस्त बनाएको देखिन्छ। यो पनि बनाउन कति लामो हुने रहेछ है, यति लामो यसलाई पनि बगाउन त सकेन है, एकदमै नयाँ रहेछ यो। यो पनि बगाएको अवस्था, के अरे डुबाएको अवस्था। अब यहाँ पनि धेरै सामग्री डुबाएको अवस्था देखिन्छ। पहिला अझै बेहाल थियो, यहाँ चाहिँ निकालिसकेको अझै धेरै कुराहरू। यहाँ त ओहो यस्तो रहेछ, यहाँ त माटोहरू न माटो अत्याधिक छ है, भाँसिने सम्भावना छ यार यहाँ त। ल है त बिस्तारै बिस्तारै जाउँ। ल है त पानी पऱ्यो भने त यो त भाँसिन्छ यार, टेको भाँसिन्छ। ए यहाँ पनि फर्निचरमा पनि तपाईँको ठुलो क्षति भएको देखिन्छ। यहाँ त कुरै छोडौँ, धेरै क्षतिको अवस्था छ यहाँ पनि। यहाँ सक्नुहुन्छ, ओहो यस्तो यस्तो माटो हेर्नु, यस्तो खाल्टो थियो यो पुरै। यहाँ सक्नुहुन्छ हजुरहरूले, यहाँ मान्छेहरू बस्ने रहेछन्, सम्पूर्णको सामान तहस नहस बनाएको देखिन्छ। हेर्नु त यहाँ काम लाग्ने यो केही पनि छैन। यो ट्रक यहाँ रहेछ, यसलाई पनि डुबाएको छ, झिक्न पनि यसलाई धेरै मुस्किल पर्नेछ। यहाँ हेर्नुहोस् यो मेडिसिटीको पुरै दुईवटा डोजर लाएर, एउटा डोजर यहाँ छ काम गर्दैछ, अर्को हिलो सिलो निकाल्ने काम भइरहेको छ। अनि यहाँ चाहिँ अब यो ट्रक हेर्नुहोस् त, यहाँ यति छ, यहाँ यति खाल्टो बनाएको रहेछ, ठुलो खाल्टो। यहाँ चाहिँ के के डुबेछ थाहा छैन, हजुरले हेर्न सक्नुहुन्छ। यो के रहेछ, यसलाई चाहिँ ठुलो असर पारेर पानी छानी गएको देखिन्छ। यहाँ चाहिँ अब तपाईँले देख्ने हाल्नुभयो, यहाँ मान्छेहरू यो अझै भित्र पनि छ, यो चाहिँ सुकेको कारण चाहिँ भाँसिएको छैन है। यहाँ पनि मान्छेहरू सुँगुरहरू पाले जस्तो लाग्यो। यहाँ चाहिँ अहिलेको अवस्था यस्तो छ, यहाँ सुँगुर पाले जस्तो लाग्यो, यो पुरै बगाएको देखिन्छ। खोला यस्तो छ। त्यहाँसम्म तपाईँहरूलाई भिडियो हेरिसक्नु भएको छ। यो भित्र पनि पुरै गिलो गिलो माटो छ, ऊ त्यहाँ पर पनि जानेछु। यस्तो अवस्था छ अहिलेको, हेर्नुहोस्। रुखहरू चाहिँ अहिले बलियो बलियो देखिन्छ। पारिपट्टि पनि त्यस्तै क्षति भएको रहेछ। यहाँ कारखानाहरू रहेछ। अनि यो खानेपानी पाइप हो कि के हो, यहाँ पनि त्यस्तै प्रकारको क्षति उतापट्टि पनि उहाँहरूले काम गर्दै हुनुहुन्छ। यस्तो अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँबाट जानको लागि हेर्नुहोस् त, यहाँ यस्तो चाहिँ खतरा देखिएको छ है। जानको लागि यहाँबाट जाउँ है त। निहुरेर म चाहिँ यहाँ आइपुगेँ। ल पुरै यहाँ चरा पनि कराइरहेछ। ल यस्तो चाहिँ क्षति, यहाँ टोइलेट रहेछ क्या हो। अब भने त यहाँ डोजर के के डुबेछ, गाडी डुबेछ है। यहाँ एउटा डोजर डुबेछ, यहाँ एउटा चाहिँ सानो भ्यान डुबेको छ, उतापट्टि काम हुँदैछ, हेर्न सक्नुहुन्छ। धेरै नै अवस्था यो खोलाले धेरै नै क्षति पुर्याएको देखिन्छ। खोलो सामान्य अवस्थामा फर्किँदैछ। पानी परेन भने अझै यो घटेर जानेछ।
यो एउटा सानो गाडी रहेछ, यसलाई चाहिँ पुरै ध्वस्त बनाएको कुदेको देखिन्छ। हेर त्यहाँ यो गाडी हेर्नुहोस्, यो पुरानो हो कि नयाँ हो थाहा भएन, तर यसलाई चाहिँ पुरै तपाईँले हेर्न सक्नुहुन्छ माटोले पुरिदिएको छ। ल्याएर काठहरू पनि यहाँ ठोकाएको छ, सानो साना कुराहरू पुरै रूपमा चारैतिर हेर्न सक्नुहुन्छ। पुरै यहाँ चाहिँ यसरी डुबाएको छ, काम नलाग्ने बनाएको छ है। त्यो हेर्नुहोस् त, यहाँ पनि पानी बगेको तपाईँहरूले दृश्यमा चाहिँ हेर्न सक्नुहुन्छ। यो पनि पुरै डोजर रुरल हो र होइन, यो गाडी के अरे चाहिँ बाटो बनाउनुको लागि प्रयोग गरिन्छ। यो पनि पुरै हेर्नु त, यहाँ यो घर रहेछ है, यहाँ यो सानो एउटा घर रहेछ, कोही यहाँ बस्नुहुन्थ्यो तर अब बस्ने योग्य छैन। यो गाडीको साथसाथै उहाँहरू के गर्नुहुन्थ्यो होला। पुरै पानी छ अहिले, हिलो छ पुरै। उहाँहरूको यो बस्ने स्थान अब छैन। यहाँ ऊ पनि रहेछ, एसी पनि राखेको छ है। पुरै यो चाहिँ घर अब माटोले भरिएको छ, बस्ने योग्य बनाउन साह्रै मुस्किल छ, किनभने अब यहाँ यत्रो माटो हटाउनु पर्यो। यो हटाउँदा फेरि पानी पर्दाखेरि फेरि सट्टै पानी त्यहीँ जान्छ। त्यस कारण यो अब काम लाग्ने स्थितिमा परिस्थितिमा छैन। मेडिसिटीले पुरै माटो हेर्नुहोस् त, कैयौँ दिनदेखि डोजर लाएर उहाँहरूले माटो पन्साउने गर्ने हटाउने काम गरिरहनु भएको छ। ल, कति भयानक अवस्था चाहिँ यहाँ थियो भन्ने कुरो तपाईँहरूले सामाजिक सञ्जालका भिडियोबाट थाहा पाइहाल्नुभयो। खोलोको बाटो यत्रो बनाइएको थियो, तर खोलो यसको 1000 गुणा चाहिँ आयो। त्यो पारिपट्टिको चाहिँ स्कुलको बिल्डिङ थियो, त्यो पनि ब्लकहरूको त्यो पनि गएको छ। खोलालाई यो मोड्न खोजेको रहेछ होइन, यो खोला सिधै जाने हो कि कता जाने हो, तर यहाँ मोडिएको छ। मोडिँदाखेरि यो उसले चाहिँ रोक्न सकेन, छेक्न सकेन। अनि यताबाट ऊ त्यो कुनाबाट यतातिर हानिएको देखिन्छ। यहाँबाट आएको खोला सिधै यहाँबाट आउँछ र खोला यतातिर हानिएर उतापट्टिको बस्तीलाई ठुलो असर पारेको पनि देखिन्छ। यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ मेडिसिटीले चाहिँ हिलो हेर्नुहोस्, यति हिलो रहेछ हेर्नु मेडिसिटीमा हेर्न सक्नुहुन्छ। डोजरले तानेको तानै छ भित्रभित्र हेर्नु त। यो तल चाहिँ इमर्जेन्सी थियो, उहाँहरूले अन्त यो बाटो हो। यहाँबाट चाहिँ यसरी तपाईँले अहिले देखेको चाहिँ यो बाटो हो। यो बाटो पनि तहस नहस भएको अवस्था, पुरै खाल्टो, यति खाल्टो छ हेर्नुहोस् त यहाँ, भनेर साध्य छैन। उहाँहरूले अब यो माटो त्यहीँ खोलामा त हाल्ने होला त होइन, के गर्नु त थाहा भएन। यो मेडिसिटीको यो पछाडिको भन्नु अगाडिको भाग हो। यस्तो चाहिँ मेडिसिटीलाई पनि ठुलो असर पारेको छ। उहाँहरूको जेनेरेटरलाई पनि यो असर पारेको हुनुपर्छ। त्यो ठुलो बाढी त्यहाँ पनि प्रवेश गरेको छ। यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ यस्तै अवस्था छ। यहाँबाट जाने अवस्था छैन, त्यहाँबाट जाउँ भनेको म होइन, यस्तो जाने छैन, हिलो हिलो छ, माटै माटो छ। उहाँले त्यो ढल पानीको निकास खोल्दै हुनुहुन्छ, त्यसरी तानिरहेको छ डोजरले। हो अन्त कति हिलो रहेछ हेर्नु त यहाँ, तानेको तानै छ हेर्नुहोस् डोजरले। यस्तो अवस्था छ, तपाईँले हेरिसक्नुभयो। यहाँ पनि अब मेडिसिटी लगायत यो एरियामा पनि ठुलो क्षति भएको र हिसाब गर्ने हो भने अब हिसाब गरी साध्य पनि छैन। यो काठको गोदाम हो। यो काठको गोदाममा पनि पानी प्रवेश गरेको छ। उहाँले जस्ता लडिसकेका हुनुपर्छ, फेरि ठडाएको जस्तो लाग्छ। यस्तो छ हेर्नुहोस् है अवस्था परिस्थिति, पुरै यो एरियालाई चाहिँ असर पारेको छ। यहाँबाट चाहिँ म जाँदैछु, धेरै कुरा भगाएर ल्याएको देखिन्छ। यी पाइपहरूलाई पनि नयाँ थियो कि पुरानो थियो थाहा भएन, यो पाइप पनि पुरै बगाएको छ। यहीँ पुरै हो कि के भएको थाहा भएन। ल हेर्नुहोस्, यो पाइपहरू पनि माटो पसेर यहाँभित्र पुरै सबैमा यस्तै चाहिँ पुरा माटो छ। हेर्नुहोस् है, माटोको अवस्था छ। यहाँ बस्ने मान्छेलाई असर पार्यो। त्यहाँसम्म पानी गएको थियो। यो काठ ल्याएको छ। यो हिलो हेर्न सक्नुहुन्छ, पानी परे भए यो गिलिक्कै जान्थ्यो। हल्का अघि पानी परेको थियो, यस्तो धसिन्छ होला है। अघि म हिँडेको हो ठाउँ हो। ओहो, अहिले पनि धसिने सम्भावना छ है। यस्तो अवस्था छ, तपाईँले हेर्न सक्नुहुन्छ। बाटोको नाम निशाना छैन। डोजरको अघि नै तपाईँलाई देखाइहालेँ। यो के के हो, दुईवटा यो पनि बगाउँदै ल्याएको छ। उतापट्टि गोदाम रहेछ काठको, त्यो पनि पुरेको अवस्था छ। यहाँ टोयलेटहरूको ऊ रहेछ, यो पनि खत्तम भएको छ। यहाँ तपाईँले देख्नुहुन्छ काठ गोदाम, त्यो पनि ध्वस्तै भएको तपाईँले देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ अब यो बनाउनलाई मेसिन खोलेर लैसकेको जस्तो लाग्यो। इन्जिन यो पनि पुरिएको रहेछ, अघि देखाइहालेँ। यस्तै हेर्नु त गाडी, अब यो गाडीलाई बनाउन कति लाग्ने हो, पुरै माटोले हेर्नु त पुरै धसेको रहेछ। ल हेर्नु त, भयावह अवस्था छ। अब यहाँ अर्को तपाईँलाई गाडी हेर्न सक्नुहुन्छ, यो गाडी पनि पुरै खत्तम भएको छ। हेर्नु त, यहाँ मान्छेको टोयलेट रहेछ, घर रहेछ, त्यो पनि गएको अवस्था छ। यो पनि हेर्नु त पुरै यस्तै अवस्था छ। ल हेर्नुहोस् हजुरहरूले, यस्तो अवस्था सिर्जना भएको छ, दुःखदायी अवस्था। ल हेर्नुहोस् त, पुरै ल हेर्नुहोस् है, टुक्रा टुक्रा सामानहरू ल्याएको देखिन्छ। धेरै मान्छे यो खोलाले बेपत्ता पनि भए, धेरैले ज्यान पनि गयो, धेरैको अवस्था दयनीय भयो, सम्पूर्ण सामानहरू फ्याल्नुपर्ने अवस्था आयो। ल अन्त यहाँ पनि हेर्नुहोस् है, यहाँ पनि धेरै नै अवस्था नाजुक देखिएको छ है। यहाँ पनि पुरै गाडीहरू रहेछ, गाडीहरू पनि ध्वस्त भएको तपाईँले देख्न सक्नुहुन्छ। पुरै एरियालाई नै यो खोलाले असर पारेको छ। यो घरहरूलाई पनि असर पारेको छ, यहाँ बस्ने हरेकलाई। यो चाहिँ खोलाको माथि माथि डिल डिल यो खोला, यो के अरे पुलको माथि माथि आउन खोजेको थियो। खोला एकदमै ठुलो थियो यहाँ, यो ठाउँमा सम्हाल्ने साध्य थिएन। मान्छेको ठुलो भिड थियो हेर्नको लागि। पारिपट्टि पनि त्यस्तै अवस्था छ।
परिस्थिति यस्तै छ। रोड भइहाल्यो, रोडको त नाम निशान छैन। फेरि सरकारले ठुलो धनराशि खर्च गर्नुपर्ने छ। ल गाइज, यस्तै छ आजको यो ठाउँ पनि तपाईँलाई मैले देखाउने प्रयास गरेँ। Thank you so much.